सभाका सभापति तथा नागार्जुन नेतृत्व नागार्जुन कमिटी यो भाजु नाय अजित कुटवालज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्न आउनुभएका माननीय उत्तम थापा दाई भन्छु म, उहाँलाई म दाईभन्दा बढी माया गरे जस्तो लाग्छ। त्यसै गरी हाम्रो माननीय बालकुमारी विश्वकर्मा दिदी हैन, अनि अर्को नेवाः देदबु काठमाडौँ कमिटी नाय दाई, सबैलाई म एकमुष्ट नागार्जुन नेवाः देदबु नागार्जुन कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण नेवाः दाजुभाइ तथा अन्य नेवाः भाइ दिदीबहिनीहरूमा पनि मेरो हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। यो नागार्जुन नगरपालिका सर्वप्रथम त यो आफैमा एउटा ऐतिहासिक नगर हो, यो सायद मैले यहाँलाई भनिराख्नु पर्दैन जस्तो लाग्छ। एउटा कुरा चाहिँ के भन्दा भनिन्छ यो जुन नागार्जुन क्षेत्र भन्नाले यो जुन अहिले नागार्जुन नगरपालिकाले क्षेत्र ओगटिएको क्षेत्र, यो मञ्जुश्रीले यो चोभारको डाँडा काटेर यो अहिलेको कोर सिटीमा चाहिँ बस्ती बसाल्नुभन्दा पहिले नै यो उच्च स्थानमा चाहिँ पहिल्यैदेखि नै यो मानव बस्ती थियो भन्ने कुराहरू हाम्रो पुरातात्विक विभागले पनि प्रमाणित गरिसकेको कुरा हो र यो डाँडाबाट चाहिँ बिस्तारै तल झरेको भन्ने कुराहरू चाहिँ भनिसकेको कुराहरू हुन् होइन। त्यसले गर्दाखेरि मैले यो किन भनिरहेको छु भन्दाखेरि नागार्जुन क्षेत्रमा भनौँ यो नागार्जुन नगरपालिका भित्रमा चाहिँ पहिलेदेखि नै प्राचीन कालदेखि नै मानव बस्तीहरू भइरहेको कुरा, जस्तो कि अब हाम्रो लिच्छवीकालीन मानदेवको पालादेखि होइन सिक्काहरू उपलब्ध, त्यहाँको पालाको सिक्काहरू उपलब्ध उ भएको कुराहरूदेखि लिएर शास्त्रीहरूले यो जुन यो कुराहरूमा पनि होइन यहाँ मानव बस्तीहरू भएको भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको कुरा हुन् होइन। त्यसैले यो क्षेत्रहरू भनेको चाहिँ यो जुन नागार्जुन भनेको चाहिँ धेरै प्राचीन कालदेखि यो ठाउँमा चाहिँ मानव बस्तीहरू बस्दै आइरहेको कुराहरू प्रमाणित भइसकेको अवस्था हो। र त्यसमध्येमा पनि म अलि थप तथ्यहरूमा जान चाहन्छु। यो जुन आदेश्वर मन्दिर भन्ने जुन हामीले देखिरहनु भएको छ होइन, आदेश्वर मन्दिर भन्ने चाहिँ यो पशुपतिनाथको मन्दिरभन्दा पनि पुरानो भन्ने भनिन्छ है। अब यो त्यसै गरी हाम्रो हलचोक भैरव होइन, हलचोकको आकाश भैरव होइन, जुन अहिले इन्द्रचोकको आकाश भैरवलाई होइन यो जुन इन्द्र के भन्छ त्यसको इन्द्र जात्रामा यो जुन आकाश भैरवको भनौँ हलचोकको आकाश भैरवको महत्त्व भूमिका होइन। त्यसै गरी यो नागार्जुन जङ्गलमा रहेको जुन पचली भैरव मन्दिर छ यो रानीवनमा अवस्थित छ होइन, यो अहिले नागार्जुन नगरपालिका वडा नम्बर 1 मा होइन। त्यो अहिले हनुमान ढोकाभित्र राखेको जुन भैरवको पनि त्यहीँबाट लिएर गएर प्रतिस्थापना गरेको भन्ने भनाइ छ है। त्यसैले यी कुराहरूले चाहिँ के प्रमाणित गर्छ भन्दाखेरि हामी यो जुन अहिले उपत्यका भन्छौँ या महानगर भन्छौँ होइन, त्यो कोर सिटी अहिले त्यसलाई म कोर सिटी नै भनौँ होइन, त्योमा भन्दा पहिला चाहिँ हाम्रो नागार्जुनमा चाहिँ मानव बस्ती भइसकेको भन्ने कुराहरू चाहिँ प्रमाणित हुन्छ है। यी कुराहरू चाहिँ यहाँ मैले यहाँलाई राख्न चाहेँ। यो किन पनि राख्न चाहेँ भन्दाखेरि यो नेवा जुन नेवा जातिहरू भनेको यो काठमाडौँ उपत्यकाको आदिवासी जनजाति हो र आदिवासी जनजातिको पनि उत्पत्ति कहाँबाट भयो भन्दाखेरि यही म नागार्जुन मात्रै भन्दिनँ, जुन नागार्जुन जस्तै उच्च स्थानमा जुन भएको जुन ठाउँहरू छ होइन, कोर सिटीभन्दा पहिला हामी डाँडाकाँडामा भएकोमा बसोबास गर्ने आदिवासी जनजाति नै हाम्रो नेवार जनजाति मध्ये नेवार जनजाति पनि एउटा हो भन्न मैले यहाँ उ गर्न खोजेको, भन्न खोजेको है। अब त्यसपछि होइन अब यहाँले भन्नुहुन्छ कि अब यस्तो बस्ती बसिसकेको ठाउँमा कसरी त अहिले यसरी हामी पछाडि नपरे त नभनौँ, तर यसरी कसरी हाम्रो यो ठाउँलाई चाहिँ अलिकता उ भएन त भन्ने कुरामा चाहिँ यो जुन नेपालको इतिहासमा के छ भनेदेखि हरेक 100 वर्षमा एउटा महाभूकम्प आउने एउटा भनौँ न त्यो आउँछ होइन, आइरहेको छ अहिलेसम्म इतिहासमा।
अब यो के हो भन्दाखेरि 1990 अस्ति भर्खर 72 सालमा एउटा भूकम्प आयो, त्यसपछि 1990मा पनि आएको थियो, त्यो कुराहरू चाहिँ हामीले चाहिँ र त्योभन्दा पहिला 1830मा है, 1830मा चाहिँ त्यो बेलाको भनाइअनुसार अहिले त्यो कुनै रेकर्ड त गरेको छैन, 1830मा भूकम्प आउँदाखेरि चाहिँ यो 10 हेक्टर बराबरको थियो भनेर अनुमान चाहिँ गर्न सकिन्छ। त्यो बेलामा चाहिँ यो हाम्रो नागार्जुनको वरपरको बस्तीहरू चाहिँ ध्वस्त भएको भन्ने कुराहरू चाहिँ हामीले पाउँछौँ है। यो यसमा यो आउँछ होइन। र अर्को कुरा चाहिँ यो पछिल्लो समयको कुरा गर्दाखेरि अब जुन यो अहिले यो जुन अहिले पछिल्लो समयमा जुन एउटा लिच्छवीकालीन लिच्छवीकालीनदेखि मल्लकालीन शाहवंश हुँदाखेरि यो जुन पछिल्लो राणाकालीन अवस्थामा चाहिँ के भन्दाखेरि यो नेवारहरू चाहिँ कसरी विस्तार भएको भन्ने कुरामा चाहिँ हामीले चाहिँ के पाउँछौँ भन्दाखेरि जुन यो एउटा कुरा चाहिँ यो नरदेवी यो जुन सीतापाइला हुँदै यो डाँडा बौवा अनि यो भीमढुङ्गा हुँदै यो पोखरा गोर्खा जाने एउटा पैदल मार्ग होइन थियो होइन। त्यो त हामीले पनि धेरैले देखेका छौँ होला होइन। त्यसले गर्दाखेरि त्यसको ठाउँ ठाउँमा चाहिँ नेवार बस्तीहरू बाटोमा कसैले तम्बुको पसल राखेको थियो होला, कसैले या रक्सी पसल या केही राखेको थियो होला, कसैले किनारा पसल राखेको, कसैले चिया पसल राखेको थियो होला। त्यो हिसाबले व्यापारको सिलसिलामा चाहिँ एउटा विस्तार भएको हामीले पाउँछौँ भने अर्को कुरा यो यहाँहरूमध्ये कसैलाई थाहा छ कि छैन, यो जुन नेपालको पहिलो र एसियाकै दोस्रो रोपवे यो हलचोकबाट यो लाजिमपाटसम्म होइन, हलचोकबाट लाजिमपाटसम्म 4 किलोमिटरको स्वयम्भूनाथ भन्ने एउटा रोपवे सञ्चालनमा गएको थियौँ। त्यसले सञ्चालन गर्दाखेरि यो जुन हलचोकमा नेवार समुदाय प्रमोट गर्नमा त्यो रोपवेले पनि ठुलो भूमिका खेलेको छ होइन। यो दुईवटा या तिनवटा कतिवटा उहरू सरी जान्छ, त्यसले गर्दाखेरि यो ठाउँको चाहिँ अलिक पछिल्लो समयमा चाहिँ विस्तार भएको भन्ने कुराहरू छ होइन। अब यो पछिल्लो जनगणना अनुसार है यो चाहिँ अहिले नागार्जुन नगरपालिकामा, हुन त आज नागार्जुन नगरपालिका अन्तर्गत यो क्षेत्रमा अन्तर्गत रहेर जुन प्रदेश क्षेत्रमा जुन रहनुभएका 5जना सभासदमध्ये होइन 2जना अहिले यहाँ उपस्थित हुनुहुन्छ। र यसमा चाहिँ हाम्रो अहिले पछिल्लो जनगणना अनुसार चाहिँ होइन पछिल्लो जनगणना अनुसार चाहिँ नेवारको के भन्छ जनसङ्ख्या होइन 17 या 16.4 देखि 17 दशमलव यहाँ प्रतिशत हामी यहाँ बसोबास गर्छौँ होइन। र त्योभन्दा पनि ठुलो सङ्ख्यामा चाहिँ के भन्दाखेरि यो होइन हजुर कुनै जात होइन है, यो समुदाय हो। हामी नेवार जात भन्छौँ, जात होइन, यो समुदाय हो होइन। यसमा पनि अब कामको अनुसार थर विभाजन गरिदिएको छ होइन। अब यो नेवार समुदाय चाहिँ यो नागार्जुन नगरपालिकामा यो जुन यो महानगरसँग जोडिएको हुनाले पनि कतिपय जुन महानगरका थुप्रै नेवार समुदायका बासिन्दाहरू पनि यो नागार्जुन नगरपालिकामा बसोबास गर्दै आउनुभएको छ। र हाम्रो एउटा तथ्याङ्क अनुसार हामी नेवार देय् दबूले नै बुझेअनुसार चाहिँ यो सङ्ख्या भनेको अर्को थप होइन थप 10 देखि 15% रहेको छ होइन। अब तिनीहरू चाहिँ फेरि नागार्जुन नगरपालिकाको जनसङ्ख्यामा गनिएको छैन, तर बसोबास कहाँ गर्छन् भने नागार्जुन नगरपालिकाभित्रै गर्छन् होइन। अब यसरी सरसर्ती हेर्दाखेरि कस्तो नि नागार्जुन नगरपालिकामा कुल जनसङ्ख्याको 20देखि 25देखि 30% चाहिँ नेवार समुदायको दाजुभाइ दिदीबहिनी बसोबास गर्छन् भन्ने कुराहरू चाहिँ यहाँ मैले यहाँहरूसम्म प्रस्तुत गर्न चाहेँ। र यसै गरी मैले यो पछिल्लो समय हामी नेवार देय् दबू कमिटी गठन भइसकेपछि हामीले 1 नम्बरदेखि 10 नम्बरसम्म प्राचीन कालदेखि बसोबास, यो जुन मैले अघि नै भने 10देखि 15% चाहिँ यसमा समावेश छैन, तर जुन अर्को जुन 16%मा चाहिँ अनि कुन कुन जात जाति चाहिँ छ भन्ने कुरा हामीले साधारण एउटा छलफल गर्दाखेरि हामीले के पायौँ भने यो जुन वडा नम्बर 1 मा रानीवन स्थित होइन, त्यहाँ बलामी र नगरकोटीहरूको बसोबास गर्छन्। त्यस्तै गरी यो सिन्डोल वडा नम्बर 1 सिन्डोलमा महर्जनहरू, सिलनडोलमा चाहिँ महर्जनहरूको बस्ती भएको हामीले पायौँ है। त्यस्तै गरी वडा नम्बर 2मा सानो भर्याङ होइन, त्यहाँ प्रमुख बसोबास गर्ने महर्जनहरू नै हुनुहुन्छ। त्यसै गरी यो गैनी गाउँ, यो लसुनपुर होइन, लसुनपुरमा चाहिँ तपाईँको नगरकोटीहरू बसोबास गर्दो रहेछन् है, उहाँहरू बसोबास गर्दै हुनुहुन्छ। त्यस्तै गरी यो वडा नम्बर 3 होइन, वडा नम्बर 3मा हलचोक अनि इचङ्गु नारायण होइन र चिसापानी यो क्षेत्रमा चाहिँ हाम्रो श्रेष्ठ पुटवारहरूको बस्ती हामीले भएको हामीले पायौँ। त्यस्तै गरी यो वडा नम्बर 3कै धोरन डाँडा होइन, धोरन डाँडामा चाहिँ पुटवारहरू र अनि रातेमाथि होइन भन्ने ठाउँ स्थानमा चाहिँ तपाईँको यो पुटवार र राजबाग है भन्ने दाजुभाइहरू बस्ने हामीले पायौँ। यो चाहिँ मैले भनेको प्राचीन कालदेखि नै बसोबास गर्दै आएको जात जातिको कुरा गरेको है मैले। अनि यो जुन तिन धारा, यो वडा नम्बर 3 को तिन धारामा चाहिँ होइन, तिन धारा तर ठुलो भर्याङ वरपर चाहिँ नगरकोटी र महर्जनहरू होइन बसोबास गर्दै आएको भन्ने हामीले देख्यौँ। त्यस्तै गरी वडा नम्बर 4 होइन, वडा नम्बर 4 अन्तर्गत चाहिँ रानीपाटी टोलमा र अनि अर्को यो रानीपाटी टोलमा चाहिँ श्रेष्ठ, बलामी, महर्जन होइन रहेको हामीले पायौँ भने त्यस्तै गरी शरणपुरमा बलामी, नगरकोटी बसोबास गरेको हामीले देख्यौँ होइन। त्यस्तै गरी सीतापाला चोकको वरपर भन्नाले हाम्रो तल टोलमा यो खोपा टोल यिनीहरूमा चाहिँ हामीले यो महर्जन, डङ्गोल होइन, श्रेष्ठ लगायत थुप्रै नेवार समुदायको दाजुभाइहरू बसोबास गरेको हामीले पायौँ है। त्यसै गरी यो नागार्जुन नगरपालिका वडा नम्बर 5 शरणपुरमा नेवार समुदाय अन्तर्गत कुरा गर्दाखेरि बलामी श्रेष्ठको बाहुल्यता देख्यौँ भने त्यसको माथि हर्सिदीमा मानन्धर श्रेष्ठहरू पनि हामीले पायौँ। त्यस्तै छकडोलमा हामीले पुटवारहरूको बाहुल्यता हामीले देख्यौँ है। त्यस्तै वडा नम्बर 6मा यस अन्तर्गत डाँडा पौवा होइन, जसलाई हामीले फे ख्या पनि भनिन्छ नेवारीमा होइन, फेखा फेखा फे खुवा होइन, फे भनेको हावा, खुवा भनेको मुख होइन, त्यो हिसाबले होइन त्यो हुन्छ होइन। यो त्यहाँ मानन्धर होइन लगायत थुप्रै नेवार समुदायको हामीले बसोबास गरेको हामीले पायौँ। त्यस्तै गरी यो चाक्लापुर होइन, त्यहाँ साई खड्कीहरू हामीले त्यो के भने टौखेलमा बलामी श्रेष्ठ र इचाटोलमा हामी बलामी श्रेष्ठ र बलामी र श्रेष्ठहरू हामीले त्यहाँ बसोबास गरेर आएको हामीले पायौँ है। त्यस्तै गरी वडा नम्बर 6मा होइन किम्सी, त्यो हामी पुलडोल पनि भन्छौँ, त्यहाँ 7मा, वडा नम्बर 7मा है, वडा नम्बर 7मा चाहिँ जुन पुलडोलमा चाहिँ हामीले के पायौँ भने प्राचीन समयदेखि बलामी र नगरकोटीहरूको चाहिँ होइन त्यो लगायत अन्य नेवार समुदायहरूको पनि बसोबास गरेको हामीले देख्यौँ होइन। त्यसै गरी हाम्रो वडा नम्बर 8मा भीमढुङ्गामा है, यसै गरी श्रेष्ठ, महर्जन र मानन्धरहरू चाहिँ बसोबास गर्दै आएको हामीले पायौँ भने त्यसै गरी वडा नम्बर 9 र 10 सुसारमा महर्जन, श्रेष्ठ, बलामी, नगरकोटीहरू सबै मिलेर बसोबास गर्दै आएको हामीले पायौँ। अब यी त भए हाम्रो प्राचीन समयदेखि नागार्जुन नगरपालिकामा बसोबास गर्दै आएका नेवार समुदायहरू होइन। यसबाहेक पनि पछिल्लो समय देशकै 77 जिल्लाबाट बसाइसराई आई नेवार समुदायहरू बसोबास गर्दै आइरहेको भन्ने कुराहरू हामीले यहाँ मैले यस अगाडि नै हामीले जानकारी गराइसकेँ। र त्यसमध्येमा पनि काठमाडौँ महानगरपालिकाबाट होइन यो जुन नजिकको भएर पनि होला धेरै नेवार समुदायहरू चाहिँ यो नागार्जुन नगरपालिकामा बसाइसराई गरेर आइसक्नु भएको छ, तर उहाँको यहाँ जनगणनामा चाहिँ उल्लेख छैन है। अब यो सबै कुराहरू मैले यो किन यहाँ राखेँ भन्दाखेरि यो हाम्रो नागार्जुन नगरपालिका होइन, एउटा मैले फेरि पनि दोहोऱ्याउँछु, यो ऐतिहासिक नगरपालिका हो होइन। यसलाई चाहिँ हामीले यही ऐतिहासिकै बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो नेवाः देय् दबू नागार्जुन कमिटी लागिरहेको छ र यहाँहरूको पनि साथ सहयोग र सद्भाव रहिरहन्छ भन्ने हामीले आशा गरेका छौँ। यहाँहरूलाई पूर्ण रूपमा फेरि पनि यहाँ स्वागत गर्न चाहेँ। हस्, स्वागतम, स्वागतम, स्वागतम।